चितवनमा मजदुर हत्या गरेर फरार आरोपी 7 वर्षपछि बाराबाट पक्राउ। चितवनको खैरहनीमा 7 वर्षअघि एक मजदुरको हत्या गरी फरार रहेका अभियुक्तलाई प्रहरीले अन्तत पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतका प्रहरी इकाइहरूको संयुक्त टोलीले बारा जिल्लाबाट उनलाई नियन्त्रणमा लिन सफल भएको हो। इलाका प्रहरी कार्यालय टाँडीका प्रमुख डीएसपी सुभाष भट्टका अनुसार 2076 चैत 23 गते साँझ खैरहनी 9 स्थित नेपाल ग्यास उद्योग गण्डकीको परिसरभित्र मजदुर बस्ने कच्ची घरको कोठामा एक पुरुष मृत अवस्थामा फेला परेका थिए। मृतक बारा जिल्लाको फेटा गाउँपालिका 3 निवासी 46 वर्षीय सखीचन महरा रहेको प्रहरीले जनाएको थियो। घटनाको प्रकृति शङ्कास्पद देखिएपछि प्रहरीले तत्काल अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा मृतकसँगै काम गर्ने पञ्चदेव महरा उर्फ पुनदेव महरामाथि हत्या गरेको आशंका पुष्टि भएको प्रहरीको भनाइ छ। हत्या भएपछि फरार रहेका पञ्चदेव विरुद्ध चितवन जिल्ला अदालतबाट 2076 चैत 25 गते नै पक्राउ पुर्जी जारी भएको थियो। तर उनी विभिन्न स्थानमा लुक्दै प्रहरीको पहुँचबाट टाढा रहँदै आएका थिए। हालै प्राप्त गोप्य सूचनाका आधारमा अभियुक्त बारा जिल्लाको फेटा गाउँपालिका 1 त्रिवेणी टोल आसपासमा लुकीछिपी बसिरहेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय टाँडी र खैरहनीबाट संयुक्त टोली परिचालन गरिएको थियो। सोही क्रममा जेठ 5 गते साँझ प्रहरीले त्रिवेणी टोलबाट उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका महरामाथि थप अनुसन्धान अघि बढाइएको छ। बिहिबार अदालतबाट म्याद थप अनुमति लिएपछि उनलाई हाल इलाका प्रहरी कार्यालय खैरहनीको हिरासतमा राखिएको प्रहरीले जनाएको छ।